खथरुल हुइजन सिख्यो 테이블에 고정된 물건을 이동시키면서 원하는 부분을 깎거나 자르는 작업입니다. अब तपाईँहरूले यहाँ रेन्डमली यस्ता मेसिनहरूको काम, संस्थाहरूको काम रेन्डमली देखाएको छु। तपाईँले नोट गर्दाखेरि अलग अलग आफूलाई सजिलो हुन्छ है पछि पढ्न बुझ्न। अब जस्तो यो मिलिङ छागप, थोसेङ छागप, सेन्डिङ छागप, युङजक छागप, यो सबैको बारेमा छ। कुनलाई कसो भनिन्छ, कस्तो गरिन्छ भनेर त्यसरी नोट गर्न सक्नुहुन्छ है। तर मैले चाहिँ इक्जाम लिने भएको हो, रेन्डमली पनि राखेको छु। कुनै अगाडि छ, कुनै पछाडि होला, त्यो नमिल्न पनि सक्छ। तपाईँले चाहिँ अलग अलग नोट गरेर राख्नु होला, भोलि पछि काम लाग्छ, अरूलाई पढाउने भए पनि काम लाग्छ। ल, खथरुल हुइजन सिख्यो 테이블에 고정된 물건을 이동시키면서 원하는 부분을 깎거나 자르는 작업입니다. अब यो चाहिँ कुन मेसिनको काम हो भनेर हामीले बुझ्छौँ। जस्तै अब सञ्जीव भाइले के भन्नुहुन्छ, सञ्जीव तामाङ भाइले कुन मेसिन हो?
मिलिङ।
कुन हो यो? खथ। अब त्यो काट्ने ब्लेडहरूलाई हुइजन सिख्यो घुम्दै अथवा घुमाउँदै थेबुरे खोजङ थैन टेबलमा निर्धारित गरिएको अथवा टेबलमा राखिएको, त्यसको टेबल हुन्छ, त्यो मेसिनकै टेबल जस्तो हुन्छ जहाँ कि सामान राख्न पाइन्छ। त्यो सामानलाई इदोङ सिकिमेन्छ अगाडि पछाडि यता उता सार्दै सार्दै ओनानुन फुबुनोल चाहेको भागलाई कागना ताच्ने अथवा छारनन छागपिमिदा काट्ने काम हो। त्यो चाहिँ यो मेसिनको काम हो।
मिलिङ छागप।
यो मेसिन सपोज मान
मिलिङ
है, यो यहाँ जति पनि छ यहाँ टेबल छ। अब हेर यहाँ यो जुन यहाँ देखिएको छ, यहाँ एउटा पिन जस्तो पनि राख्न पाइन्छ जुन तिखो काट्ने यो धारिलो चिज यहाँ राखिएको, फिट गरेर राखिएको हुन्छ। अब मानव यहाँ यस्तै राखियो, यो मानव सपोज पिन यहाँ तलसम्म आयो अनि यहाँ कुनै पनि सामान छ, अब फलामकै यत्रो लामो धातु छ, अब त्यसलाई अगाडि ल्यायो, यता ल्यायो, उता लयो, यसो सार्दै क्यार्दै सार्दै क्यार्दै काट्न पनि सकिन्छ। अब कत्रो काट्ने हो, कति साइजको काट्ने हो होइन, या त ताछ्ने हो कि होइन, अब बिचको भाग ताछेर निकाल्ने हो कि साइडको ताछेर फ्याँक्ने हो कि, त्यो सबै गर्न सकिन्छ यो मेसिनबाट। यो मेसिनको नामै मिल्लिङ छागप हो, मिल्लिङ छागप।
सर
हजुर,
कता कता त्यो सेन्डिङ पनि यसरी तासेर
अब सेन्डिङको काम फेरि अब के गराउँछ, त्यसलाई मिकुरबके मान्दल चाहिँ होइन, चिप्लो बनाउँछ।
तर त्यो पनि त काट्न त्यसलाई काटेरै हो नि हुन त होइन र सर?
छारो त आउँदैन नि फेरि
त्यो सेन्डिङमा कहिले। अब सेन्डिङको कस्तो हुन्छ भने जहिले पनि त्यो सेन्डिङ मानौ कि यो ग्राइन्डर, ह्यान्ड ग्राइन्डर हुन्छ नि, त्यस्तो ग्राइन्डरमा पनि फिट गरिन्छ। तर फिट ग्राइन्डरको त्यो उसले काट्छ, त्यो चक्काले काट्छ, सुत्तरले काट्छ। तर यो सेन्डिङको लागि त्यो फिट गरेको चाहिँ यहाँ चाहिँ कस्तो भुवा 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 टाइपको हुन्छ कि, अनि त्यो काठमाथि रगड्छ रगड्छ रगड्छ, त्यसले कहिले पनि त्यो काठलाई तास्ने काम पनि गर्दैन, काट्ने काम पनि गर्दैन। त्यसलाई खालि चिल्लो बनाउने, त्यहाँको त्यो धारहरू मिलेको छैन भने धार मात्रै मिलाइदिन्छ अनि चिप्लो बनाउँछ जस्तै काठलाई पनि। खालि जे होस् त्यसमा मिकुरबके मान्दलता भन्ने शब्द चाहिँ आउनै पर्छ सेन्डिङको काममा। ल, मोफानेस खिरल 어린 식물을 논이나 밭으로 옮겨 심을 때 사용하는 작업 도구입니다. मोफानेस, अब यो मोफान अनि मोजुङफान यो हामीले सुनेका छौँ नि, मोफान, यसलाई चाहिँ सर्टकटमा भनेको सी बेड भनेर।
मोजुङ साङ्जा नि भन्छ नि सर।
सेम त्यसैको सर्ट फर्म यस्तो हुन्छ। अब यो चाहिँ मोजुङ साङ्जा, सरी यो चाहिँ यो जुन यो पनि भयो मोजुङ साङ्जा भनेर, यो ठुलो ठुलो यस्तो यो नर्मल क्यारेटहरूलाई पनि भन्छ यस्तोलाई। अनि यो चाहिँ मोफान, जहाँ कि एउटा एउटा त्यो बिरुवाहरू उमार्छ नि, मोफान पनि भन्छ। अब सपोज मोजुङ साङ्जा, यो जुन मोजुङ साङ्जा छ यसमा चाहिँ धानको बिउ राखिन्छ। ल सुन्नुहोस् है, धानको बिउहरू यहाँ माटो राख्यो है, माटो राख्यो, अनि पछाडि यहाँ धानको ऊ छर्क्यो, धानहरू यहाँ छर्क्यो, जुन धानहरू ब्याड चाहिँ उम्रिन्छ। उम्रिए पछाडि यहाँबाट चट्ट उक्कायो, सर उक्कायो, अनि उसमा धान रोप्ने मेसिनमा लर त्यो यत्रो पाटो भन्छ नि त, अब यहाँ जुन पाटो छ यत्रो यत्रो पाटो जस्तो बन्छ, यो सबै धानको यहाँ सर बन्या हुन्छ। अनि त्यो त्यसमा धान रोप्ने युङ्गीमा लर राखिदियो भने यहाँबाट एउटा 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 रोप्छ। यो मोजुङ साङ्जा हो, यो जहाँ धानको बिउहरू राखिन्छ। अनि यो चाहिँ मोफान हो, जस्तो यस्तो यस्तो खाल्टो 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 परेकोलाई मोफान भनिन्छ है। मोजुङ साङ्जामा चाहिँ धानको बिउहरू राख्ने काम हो है। ल, त्यस्तो मोफानमा खिरोन हुर्काइएका अरुण सिगमोल साना साना बालीहरूलाई अथवा बोट बिरुवालाई नोनिना फाचुरु ओम्गे सिमुल्ते सायङहानुन छागप थोगु입니다। 틀제 칼ಖ의 콩콩이 모중삽।
मोजुङसाप।
मोजुङसाप।
साबुन।
일상생활에서 필요한 도구로 먼지나 쓰레기를 쓸어낼 때 사용하는 도구입니다. हाम्रो साधारण जनजीवनमा आवश्यक पर्ने औजार मध्ये धुलो, फोहोर बढारेर फ्याँक्ने बेलामा अथवा राख्ने बेलामा, बढार्ने राख्ने बेलामा है प्रयोग गरिने औजार हो। मुलखल्ले, 휴지통, 청소기, 핏자루। के भन्नु पर्यो?
핏자루।
फिज्जारू। यसमा यदि सुरेगीथोङ भन्ने शब्द आइदिएको भए हामीहरू त्यता यो हो कि यो हो कि भन्न सकिन्थ्यो। अनि यो दिने बेला भने पनि यहाँ सुरेगीथोङ छैन। सुरेगीथोङलाई पनि यो बढारेर ननुन ते अथवा सुरेगिरो ननुल ते सायङ हानुन अथवा ननुन यो थोगुइम्निदा मात्रै भन्न पनि सकिन्छ। तर यहाँ चाहिँ बढारी दिने हो, बढारी दिने बेलामा। यो युजिथोङमा जहिले पनि टिस्यु पेपर मात्रै राखिन्छ, टोयलेटमा राखिन्छ, बाहिर यस्तो सुरेगीहरू युजिथोङमा राख्दैन, खालि टोयलेटमा राख्ने हो, पेपर न्यापकिन मात्रै राख्ने हो युजिथोङमा। अब यो बढारी दिने भनेपछि फिज्जाहरू भन्नु पर्यो। 청소기고 치울 때 쓰레기를 치울 때 사용하는 도구입니다. 전기로 연결되어 쓰레기를 치울 때 हटाउने बेलामा 사용하는 전기 도구입니다 मात्रै भन्न पनि सकिन्छ, फेरि पछाडि 전기 도구입니다 भन्न पनि सकिन्छ। 가구를 만들 때 먼저 하는 일로 원목을 용도에 맞게 정확한 크기로 재는 것을 말합니다. फर्निचर बनाउने बेलामा सबभन्दा सुरुमा काममा चाहिने अथवा पर्फेक्ट मिल्ने त्यो उन्मुख जुन पनि प्लाइवुड छ त्यसलाई चाहिँ मिल्ने गरी त्यसको साइज अनुसार काट्ने कुरा हो भनियो। अब यो काम चाहिँ के हो?
छेदन।
योङदो भनेको प्रयोगमा आउन मिल्ने, जसलाई सुइमसे भनिन्छ। सुदा प्रयोग गर्नु अनि प्रयोगमा आउने सुइमसे, सुइमसे युजमा आउने, प्रयोगमा आउने सुदाबाट। अनि सेम योङदो एकपटक प्रयोगमा आउने कुराहरू। ल
सर, यो 23 को 1 नम्बरको सर भिजेको टालो भनेको हो 1 नम्बरको।
तपाईहरु रेस्टुरेन्टमा जानुभयो भने एउटा यो यस्ता दुई प्रकारका हुन्छन् है। रेस्टुरेन्टमा जाने बित्तिकै कोरियामा कस्तो छ भने एउटा टिस्यु पेपर दिन्छ, टिस्यु पेपर दिन्छ जसलाई चाहिँ मुलथिसु भनिन्छ है। अब टिस्यु पनि दुईटा भए, अब एउटा टोयलेटमा राख्ने टिस्यु पेपर नर्मल, एउटा चाहिँ मुलथिसु दिन्छ। त्यस्तै यो खल्ले पनि तपाईहरुको होटलमा जानुभयो भने सुगन, यो खल्लेको कुरा एकछिनमा गरौँ, सुगन पनि सामान्य सुगन दिन्छ। अनि पछि तपाईँ जाडोको बेलामा जानुभएको छ भने गरम पानीमा डुबाएको सुगन दिन्छ हातमुख पुछ्नको लागि है, मूल सुगन पनि त्यसलाई भनिन्छ, मूल सुगन। त्यस्तै यो खल्ले पनि अब एउटा साधारण खल्ले भयो, एउटा चाहिँ मूल खल्ले भयो जो पानीमा भिजाएको। यसरी यो सामान्य पनि हुन्छ, मूल पनि हुन्छ, टिस्यु हुन्छ, सुगन हुन्छ, खल्ले हुन्छ, अलग अलग नाम पनि दिन सकिन्छ कि। अब सुगनलाई मूल सुगनमा पनि नाम दिन सकिन्छ, जुन रेस्टुरेन्टहरूतिर बढी युज गर्छ। अनि कतिपय बेला त नुहाउन भ्याइँदैन, त्यो मूल सुगन गऱ्यो, ज्यान पुछ्यो हिँड्यो। अनि रेस्टुरेन्टमा बस्ने बित्तिकै टिस्यु पेपर दिन्छ, जुन यो नेपालमा पनि छ नि, कतिपय टिस्युहरू यो भिजेको जस्तो टिस्यु पनि आएको हुन्छ नि, त्यो मूल टिस्यु। त्यस्तै खल्ले पनि भिजेको खल्ले, मूल खल्ले।
रुमाल पनि दिन्छ सर।
छेदान भयो। 보통 플라스틱으로 생산하여 물건을 매거나 묶을 때 쓰는 가늘고 긴 물건입니다. प्राय गरेर प्लास्टिकहरूबाट उत्पादन गरेर सामानहरूलाई बोक्ने र बाँध्ने बेलामा प्रयोग गर्ने लामो सामान हो। छनछन मादे सिलकुन।
कुन।
कुन।
나무나 금속 표면을 살짝, 살짝 भनेको अलिकति 벗기고 미끄럽게 하는 작업입니다.
Sir त्यो क्वेसन त मेरो स्क्रिनमै देखाएन सर।
सर मेरोमा
बल्ल आयो।
बाहिर गर।
नेटको प्रब्लम हो क्या सर, ढिलो आउँछ क्वेसन त यहाँ।
हो र?
मेरोमा त्यस्तै हो।
यसमा 표면, 표면 भनेको बाहिरी रूप अथवा जुन बाहिरी भन्नाले नि कस्तो बाहिरी साइड, आउटसाइड भनिन्छ है, आउटसाइड। अब तपाईँको कतिपय उसमा चाहिँ हाम्रो मान्छेहरूलाई पनि 표면이 안 좋아, face ठिक छैन त भने जस्तो हुन्छ। फेस बाहिरी लुक भनिन्छ नि हामीले। त्यस्तै अब यहाँ चाहिँ खुम्सोको फेस भन्न त मिलेन, नामुको पनि फेस भन्न मिल्दैन, त्यसको चाहिँ आउटसाइड अथवा बाहिरी जुन पनि कुराहरू छ। अब टेबलको बाहिरी भनेको टेबलको माथिल्लो भाग, त्यो बाहिरी आउटसाइड हो नि त, या त त्यो उसको खुट्टाहरू, टेबलको खुट्टाहरूको पनि बाहिरी साइडतिर के गर्छ त्यसलाई सालचाक, थोरै मात्रै हल्का। फत्गिगो, फत्गिदा भनेको के हो? एउटा एउटा मिन जोड्नु। फत्गिदा निकाल्ने, हल्का निकाल्ने, हल्का निकाल्नु भनेको।
खोलेर
त्यसलाई चाहिँ त्यसको बाहिरी, अब बाहिरी आउट लुकलाई अथवा आउटसाइडलाई अलिकति हल्का हल्का निकालेर चिप्लो हुने गरी गर्ने काम हो, अब चिल्लो बनाउने काम हो भनेर। थोजाङ छागप, थोसेङ छागप, सेन्दिङ छागप, मिल्लिङ छागप।
सेन्दिङ छागप।
सेन्दिङ छागप।
3 नम्बर।
यसरी आउँछ सेन्दिङको काम।
सेन्दिङ छागप।
सेन्दिङको काम यसरी भयो। अब त्यो काट्ने र तास्ने भन्ने शब्द यसमा युज हुँदैन है। सालचाक फत्किँदा अलिकति मात्रै निकाल्छ, अलिकति धसार्छ नि त, धसार्छ थोरै थोरै धुलो धुलो चाहिँ निस्किन सक्छ, तर त्यसरी काट्दा त्यो तास्ने नै भनेर चट्टै त्यो एकदम कम गर्नलाई हो नि त तास्ने त। छागबी थपथप हाल्ते।
होइन, पुरा रन्दा लाएर पुरै निकाल्छ, त्यही भएर कि भनेर।
हजुर भाइ।
ए नेपालतिर त पुरै रन्दा लाएर घटाइदिन्छ नि त्यो, त्यस्तै हो कि भनेर।
ए त्यो त रन्दा लाउने त नेपालतिर अलगै छ, त्यो फेरि थेफेको काम अलगै छ नि फेरि भाइ, त्यो त तास्ने नै हो नि थेफेको। अब त्यो थेफेको काम अनि पछाडि सेन्डिङको काम फरक हो नि भाइ, एउटै त होइन नि। थेफेले त तास्न त तासिहाल्छ नि। ल, 작업이 답답할 때 안의 공기가 밖에, 밖의 공기가 안에 들어가게 하는 것입니다. काम गर्ने बेलामा उकुस मुकुस भएको बेलामा भित्रको हावालाई बाहिर, बाहिरको हावालाई भित्र लिएर आउने काम हो। 선풍기, 환풍기, 에어컨, 화장품।
환풍기, 환풍기।
위험이 생기거나 사고가 나지 않도록 행동이나 절차에서 지켜야 할 사항을 정한 규칙입니다. कुनै पनि खतरा देखा पर्नु अथवा कुनै दुर्घटना नहोस् भनेर यस्ता क्रियाकलापहरू वा छलछा प्रक्रियाबाट 지켜야 할 पालना गर्नुपर्ने 사항을 अवस्थालाई 정한 तोकिएको 규칙 नियम 입니다 हो।
안전수칙।
गुड, 안전 규칙।
안전수칙।
ल, त्यस्तो कुनै दुर्घटना नहोस्, त्यस्तो खतरा नहोस् भनेर केही प्रक्रियाहरू पालना गर्नुपर्ने अवस्थाहरू हुन्छन् र त्यसलाई तोकिदिएको केही नियम पनि हुन्छ, जसलाई हामीले 안전수칙 भन्न सक्छौँ। चित्रसहित आइसक्यो। 땅을 파거나 흙을 고르는데 쓰는 농구구 보통 기역 모양으로 생긴 쇠 부분의 한쪽에는 넓적한 날이 있습니다. जमिन खन्ने अनि पछाडि यो माटोहरूलाई छान्ने बेलामा प्रयोग गरिन्छ। यो कृषि औजार हो। प्राय चाहिँ गियक जस्तो आकारको अथवा बनावटको देखा पर्छ अथवा बनाइन्छ। अनि यो सोही यो फलामको 부분의 एकातिर चाहिँ 한쪽에는 एक साइडतिर चाहिँ 넓적이 अथवा फराकिलो 날이 있습니다 धार हुन्छ। यो चाहिँ कोदालो नै हो सिधै, किनकि यो यस्तो गरेर यस्तो गियक टाइपकै बन्छ। अनि यो फलाम यो भइहाल्यो, एक साइडमा चाहिँ फराकिलो है, फराकिलो 넓적한 फराकिलो 날이 있습니다। यो जुन धार बनेको छ त्यो धार हुन्छ एक साइडमा। अब यसले जमिन पनि खन्छ अनि पछाडि माटोलाई यताउति सार्ने क्यार्ने काम पनि गर्छ। के भयो यसको उत्तर?
सर, यो सोएदेखि भन्दैन।
खोइङी।
खोइङी।
सर।
हजुर।
यो सोए फुबुने भने?
सोए फलाम। अब यो कैँची टी आकारको, यसमा स न, स न, स न युज हुन्छ, 3 अ 4 भन्ने यस्तो स न, 1 2 3, कुनै बेलामा 4 खालखुईमा। यो चाहिँ अब ऊ भइहाल्यो, सोही छिरे भइहाल्यो, सोही छिरे। ल, 결혼 따위의 좋은 일에 남을 초청하는 글과 함께 위치। अब त्यो विवाह आदिहरूमा, विवाह आदिहरूको 좋은 राम्रो 일에 काममा 남을 초청하는, अब बचेकाहरूलाई केही पनि इन्भिटेसन गर्ने जस्तो हरफहरू सँगै 위치 location, 장소 ठाउँ, 날짜 कहिले हो त अब भनेर मिति, 등 आदि 내용을 विषयहरूलाई 적어주는 카드입니다। लेखेर दिने एउटा कार्ड हो भनेर भनियो। त्यो कार्ड चाहिँ अब कुन कार्ड?
청첩장।
1번।
청첩장। 1번।
ल, इन्भिटेसन कार्ड। यो चाहिँ 초청하다 भनेको इन्भिटेसन गर्नु अथवा निम्तो गर्नु, 초대하다।
सर।
초대 अनि 초청하다 सेम, निम्तो अथवा निमन्त्रणा। अब त्यस्तो गर्नको लागि सँगै त्यो हरफहरू सँगै, अब हरफ भनेको 우리 서로 사랑한다. 이제는 결혼하기로 했습니다. 여러분의 사랑을 받기 위해서 여러분도 이 날짜에 यो यो ठाउँमा यति मितिमा 와 주셔서 대단히 주시기 바랍니다 भनेर, 덕담을 주시기 바랍니다, 사랑해 주시기 바랍니다, यस्तो के के कुराहरू लेखेर एउटा सानो कार्ड पठाइन्छ। नेपालमा जस्तो उहाँ यता केटीको खानदानको सबैको नाम, यता केटाको खानदानको सबै नाम, यता उता, आमामा त्यत्रो खर्च गर्दैन, यति सानो लेख्यो अलिकति, अनि यहाँ डेट कुन ठाउँ हो, सकियो।
सर, अनि यो 초청하다, यो 초대하다 जस्तै अब छिपदुरीहरूमा पनि लाग्छ कि यो विवाह कार्यमा?
निम्तो गर्नु, अब विशेष गरेर इन्भिटेसन हो। तपाईँले अब मानौँ घरमा, मेरो घरमा आउनु न भनेर नर्मल क्याजुअली यत्तिकै पनि कसैलाई ऊ अब कार्ड पठाउनुहुन्छ अथवा निम्तो गर्नुहुन्छ, सुपारी नै दिनुहुन्छ भने त्यो 초정하다 हो। अब तर विशेष गरेर विवाहमा बढी युज गरिएको हुन्छ 초정하다। अनि यो छिपदुरीहरूमा एउटै हो कुरा त, बढी चाहिँ युज विवाहमा गरिन्छ, अनि यो उसमा छिपदुरीमा 초대 बढी युज गरिन्छ, तर दुइटैको अर्थ इन्भिटेसनै हो। 청첩장। ल, 필요엔 준비품 결혼식장, 식장 यो त भएन। 명절 아침에 제일 먼저 조상들께 드리는 제사입니다. अब चाडपर्वको बिहान सबभन्दा पहिला पितृहरूलाई टकार्ने एउटा श्राद्ध टाइपको हो। 성묘, 장례, 차례, 세배।
अब संयो भएन, सेबे भएन, छाङ्रे कि छारे?
छारे।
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 संयोगले चाहिँ कस्तो हुन्छ होला सर?
अब संयो चाहिँ अब यही चाडपर्वको बिहान, चाडपर्वको अघिल्लो दिन अथवा त्योभन्दा पहिलो दिन है, छन्नारे मेङ्जल छन्नारे यो मान्छेहरूको जुन पनि मरेको ठाउँ हुन्छ नि, मान्छेहरूलाई राखेको ठाउँ, बितेका मान्छेहरूलाई राखेको ठाउँमा गएर छङ्सो गर्ने, सफा गर्ने, वरिपरिका घाँस काट्ने के के कुराहरू हुन्छ नि त्यो आउँछ। त्यो मेङ्जलको आछिमा भन्दा पनि मेङ्जलको पहिला गएर सफा गर्छन् है। अनि मेङ्जलको आछिमा त्यो ठाउँमा सफा गरेको ठाउँमा गएर केही टक्राउँछन्, के अरे दिन्छन्। छारे। 무거운 물건을 들어 올려 아래 위나 수평으로 이동시키는 중창피입니다. अब गरुङ्गो सामानलाई थुर उचालेर ओल्ले आरे माथि तल वा सुफेङुरो सिधा तरिकाले इदोङसिकिनुन सार्ने, सञ्चालन गर्ने यताउति सार्ने छुङछाङफी입니다। ठुलो उपकरण हो भन्यो। अब छिगेछामा यो सुफेङुरो भन्ने आउँदैन, यो शब्द आउँदैन है, नत्र चाहिँ गरुङ्गो सामानलाई उचालेर तल माथि गर्ने छुङजनफी भनेर त आउन सक्छ, तर सुफेङुरो भन्ने चाहिँ छिगेछामा आउँदैन। 화물차 ट्रक भएन, खिचुङ्गी अनि क्राइन्दा, खिचुङ्गी क्राइन्दा।
3번।
खिचुङ्गी। 방의 기온을 낮춰주는 선풍기나 에어 컨디셔너 같은 장치를 말합니다. अब कोठाको तापक्रमलाई घटाइदिने फ्यान, एयर कन्डिसन जस्ता उपकरणलाई भनिन्छ। 난방 시설, 복지 시설, 냉방 시설, 숙식 시설।
3번입니다.
냉방 시설.
난방 कि 냉방?
3 number sir.
नेङबाङ।
냉방।
냉방।
3 number.
अब यो फोक्ची सिसल उत्तर 3 भयो। नानबाङ अब कोठा तातो बनाउने उपकरणहरू जति पनि हिटरहरू यताउति सम्बन्धित हुन्छन्। फोक्ची सिसल भनेको के हो? फोक्ची
पाउनुपर्ने सुविधाहरू।
अब फोक्ची भनेको एउटा ऊ हुन्छ,
टेबलहरू राखिएको सुविधा, डेस्क बेन्च राखी
एउटा चाहिँ कल्याण हुन्छ,
सहायता
पनि यो क्लोथिङ कपडा सम्बन्धितका सामानहरू हुन्छ नि, कपडाहरू सम्बन्धित के क्लोथिङ ड्रेस सम्बन्धितहरू के, अब त्यस्तो फोक्ची पनि हुन्छ। एउटा फोक्ची मात्रै भयो, फोक्ची खङदाङ यो उसमा कल्याणकारी केन्द्रतिर गयो, तर यहाँ जस्ट फोक्ची सिसल मात्रै भन्यो भने कपडाको सुविधाहरू। अनि अर्को सुक्षित खाना बस्न, शिक्षा, सुक्सो अनि पछि शिक्षा, सुक्सो शिक्षा। 한 건물 안에 에라 가구가 독립적으로 ल 한 건물 안에 에라 가구가 독립적으로 살 수 있도록 지원 빌딩형 공동주택입니다.
아파트.
아파트. 독립적으로. 고시원 एकदम सस्तो हो, यिनीहरूको बारेमा सिङ्गल सिङ्गल क्वेसन छ, क्वेसनमै भनिदिन्छु। 어업에서 물고기를 잡는 그물을 걷어 올리는데 사용되는 기계입니다. 집어등 양망기 바늘대 파출.
냉방기.
नबुझेको जसोलाई छिटो गर्छु। 앵리를 목적으로 물고기, 조개, 김, 미역 따위를 잡거나 기르는 산업입니다. अब एङ्ग्री
अहब सर।
अहब हो। अब एङ्ग्री के हुन्छ? पैसा।
व्यवसाय भन्नु।
व्यवसाय हो।
जुन पनि जे पनि हामीले पैसा कमाउने उद्देश्य
फाइदाजनक।
एङ्ग्री आधा भनेको पैसा कमाउने उद्देश्य। अब एङ्ग्री रोल मोक्चक पैसा कमाउने उद्देश्यबाट भनेको हो कि यसरी यो पैसा बनाउनु पैसा कमाउनु भन्नेलाई एङ्ग्री भन्छ। अब पैसा बनाउने उद्देश्यले अथवा पैसा बनाउने त नभनौँ, पैसा कमाउने भन्ने चाहिँ स्विट होला होइन, तर एङ्ग्रीको पैसा बनाउनु भन्छ क्या कोरियन भाषामा। पैसा बनाउनु भनेको काम गरेर जब पैसा आउँछ नि त्यो पैसा बनाएको भन्ने सोच्छन् कि, त्यस कारणले एङ्ग्रीलाई कोरियनहरूले पैसा बनाउनु भन्छन्, तर हाम्रो भाषामा अलिक शुद्ध हुँदैन, पैसा कमाउनु अथवा पैसा कमाउने उद्देश्यले मुलखोगी, छोगे, किम, मियक आदिहरूलाई समात्ने वा त्यसलाई हुर्काउने एउटा सानप हो इन्डस्ट्री हो। छेजुअप, नोङअप, अअप, सबिसुअप, अअप भयो। ल, 작업을 시작하기 전에 각 부분에 이상이 없는지 기계를 작동시켜 확인해 보는 것입니다. हामीले किताबमा पनि पढ्यौँ। अब कुनै पनि त्यो मेसिनको काम सुरु गर्नुभन्दा पहिला त्यसका सबै पार्टहरू चाहिँ, अब यसमा चाहिँ इसाङ भनेको भन्दा बढी भनेको होइन है। बोल न हो कुमार भाइ सम्झाउँछु, कुन दिन वेटिङमा राखेर। ल
सर एकचोटि 35 र 36 को हेर्न पाए हुन्थ्यो भनेर।
त्यसरी भन नि त अनि सर भएर भन्नु त के बुझ्नु भयो?
भयो सर, भयो।
लाटा स्क्रिनसट गर्नु रहेछ पख। यो फेरि
नेपालीमा चाहिँ भनिदिनु पर्यो सर त्यो 35 र 36।
के भयो अरे?
नेपालीमा एकचोटि व्याख्या गरिदिनु पर्यो सर।
कहाँ थियो ध्यान? 어업에서 물고기를 잡는 그물을 걷어 올리는데 사용되는 기계입니다. मत्स्य पालनमा माछाहरूलाई समात्ने जुन जाली छ त्यो जालीलाई खद ओर्लि는데 उठाउने, माछा समातेको जाली हुन्छ त्यो जालीलाई के गर्छ उठाएर माथि लिएर आउने बेलामा प्रयोग गरिने खिगे हो, जसलाई याङमाङ्गी भनिन्छ, जाली तान्ने मेसिन। छिबदुङ फानल्दे फाच्छुल त भएन। अब एङ्ग्रीरुल मोक्चकुरो पैसा कमाउने उद्देश्यबाट मुलखोगी, छोगे, किम, मियक, मियक के मियक आदिलाई समात्ने अथवा हुर्काउने इन्डस्ट्रियल हो। 제조업, 농업, अअप, 서비스업, यो चाहिँ अअप भइहाल्यो। त्यस्तै 37 작업을 시작하기 전에 त्यो काम चाहिँ सुरु गर्नुभन्दा पहिला प्रत्येक पार्टमा इसाङ्गी 없는지, अब इसाङ आधा भन्ने कुनै बेलामा हामीले इसाङ भन्ने शब्दलाई भन्दा बढी भनिन्छ, इसाङ आधा भनेको अनौठो लाग्नु पनि हुन्छ। त्यस्तै त्यो काममा इसाङ भनेको केही ऊ छ, तलमाथि छ कि गडबड छ कि भन्ने जस्तो पनि हुन्छ। त्यो गडबड छ छैन भन्ने कुरा खिगेरो छाक्दोङ सिक्ख त्यो मेसिनलाई हल्का चलाएर 확인해 보는 것입니다, confirm गर्ने कुरा हो। अब त्यो कुरा
4 नम्बर।
फोजाङ, साफोचिल, खोहुइजन।
खङ्कुइजन।
작동 सिकिने काम छ नि, अलिकति घुमाउनु त्यो चाहिँ खोहुइजन। अब यो खोहुइजन भनेको के हो त? यसरी गर्नु।
घुम्ने मेसिन।
घुमाउनु, मेसिन घुमाउनु, चलाउनु।
शून्य गतिमा।
गति दिनु भन्ने हुन्छ नि सर, होइन र?
गतिहीन।
गतिमा घुमाउनु।
गतिहीन।
रोक्नु होइन सर।
ल, खोहुइजन गतिहीन। 곰팽이 호미 나 등과 같이 논과 밭에서 공식이나 채소 등을 재배할 때 사용하는 도구입니다. 곰팽이, 호미, 낫 आदि जस्ता 논과 밭에서 공식이나 채소 등을 कुनै बेला चाहिँ यहाँ यसैलाई फिनखान बनाएर पनि आएको क्वेसनहरू छ है, कतिपयले बनाउँछन् पनि। डट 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 सायङहानुन 도구입니다। अरू अरू अप्सन राखेर छेबे हाल्थे भन्नुपर्छ है। खोङ्गु, खागु, नोङखिगु, खोहोगु के भयो?
농기구।
구비에서 국민연금, 건강보험, 고용보험과 같은 세금이 얼마나 빠져나가 있는지 알 수 있습니다. Salary सिटबाट 국민연금, 건강보험, 고용보험 जस्ता 세금이 얼마나 빠져나가 있는지 यस्ता करहरू कति घटाएर गएको छ भन्ने कुरा थाहा पाउन सकिन्छ।
2 नम्बर।
अब 치료내역 उपचारको विवरण, 공제내역 कटौती विवरण, 보험역 बिमाको विवरण, 수당역 सुदाङ भत्ताको
2 नम्बर, 2 नम्बर।
2번 공제내역।
सर 38को एकचोटि अरू भनिदिनु न।
ए राम।
दुःख दिएँ सर।
콩, खोइङ्गी, होमी, नाथ आदि खाच्छी जस्ता 논과 밭에서 खेत बारीमा 공식이나 채소, 공식, अनाज, सागसब्जी, दुङ्गुल आदिलाई छेबे हाल्ते हुर्काउने बेलामा 사용하는 도구입니다. प्रयोग गरिने औजार हो। ल, त्यो चाहिँ हजुर, खागु हो, नोङखिगु हो या फोगु हो?
सर।
नोङखिगु हो। हजुर भाइ।
यो खो हुइजन र खोङ हुइजनमा के फरक छ अरे?
हाई स्पिड र स्पिड कम भन्नु। यो चाहिँ यो खोहुइजन अनि पछाडि खोङ हुइजन, यो जुन पनि छ खोङ हुइजन भन्ने छ। खोङ आयो भने तपाईँको स्पिड कम गर्ने खोङ हुइजन। अनि यसरी छाक्दम सिकाउने अथवा त्यसलाई चलाउने खो हुइजन, चलाउनु, स्पिड गर्नु। एउटा चाहिँ हाई स्पिड हुन्छ, एउटा चाहिँ स्पिड बिनाको हुन्छ। अब यहाँ मैले अघि खोङ हुइजनको बारेमा सोधेको थिएँ, जुन कि बिना गतिको। अनि जुन यो चलाउने कुराहरू आउँछ त्यसलाई चाहिँ खो हुइजन स्पिड गर्ने, त्यसलाई चाहिँ चलाउनु, त्यति फरक हुन्छ खोङ हुइजन र खो हुइजन हो। यो चाहिँ 2 भयो। खिननामु छारुए खिलगो 뾰족한 나루를 붙여서 만든 것으로 단단한 땅을 파는 데 쓰는 농기구입니다. लामो बिँड भएको र लामो 뾰족한 लामो तिखो भएको नारुल धारलाई 붙여서 त्यहाँ टाँसेर मान्दन बनाएको खसुरो कुराबाट 탄단한 अथवा ताकताकान जे भन्न सकिन्छ कडा ताङल जमिनलाई 파는데 खन्ने बेला 쓰는 농기구입니다. प्रयोग गर्ने कृषि औजार हो। होमी खालखुई हुनु पर्ने, खाङखुई भन्छ है, खालखुई। मोजुङसा।
कोखोङ।
콩콩이।
सर।
4 number sir.
हजुर।
त्यो छारु।
नामु छारु भने के अरे काठको बिँड भनेको त्यो लामो। अब सुन कसरी भयो भने छारु किन आयो भने लामो यहाँ चाहिँ यो काठको हुन्छ होइन, यसलाई चाहिँ बिँड भनिन्छ। अब यो काठको बिँड भयो, यो लामो हो जे पनि हो। अब यसमा चाहिँ फेरि खिलगो प्योजकान लामो अनि पछाडि तिखो भनेको यस्तो लामो राख्छ, यो साइड साइडमा के हुन्छ तिखो हुन्छ। अब गैँचीको यस्तो बनाएको हुन्छ नि, यस्तो सपोज यो गैँची भयो, यो चाहिँ लामो भयो अनि यहाँ टुप्पोमा तिखो हुन्छ, यस्तो तिखो धार, धार भनेपछि टुप्पै भयो, त्यो टाँसेर बिँडमा टाँसिएको हुन्छ है। यस्तो टाँसिएको कुरा हुन्छ जुन कुराबाट कडा जमिनलाई खन्ने बेलामा प्रयोग गरिने कृषि औजार हो, होइन र? हो।
हजुर सर, हो।
ल बुझ्नुभयो।
हुन्छ सर।
त्यसो भने
सर हजुरलाई नेट के गरौँ?
खोङ खोयाङ्नी र हो कि खो।